कोठाभित्रको सन्नाटालाई भित्तामा झुन्डिएको पुरानो घडीको टिक टिक एकोहोरो आवाजले मात्र चिरेको थियो। बाहिर असारको झरी एकनासले बर्सिरहेको थियो। मानौ आकाशले वर्षौंदेखि साँचेर राखेको मौनता आज तोड्दैछ। तर मेरो मनभित्रको कोलाहल बाहिरको मेघ गर्जनभन्दा कैयौँ गुणा चर्को थियो। ऐनामा देखिएको आफ्नै प्रतिबिम्ब मलाई बिरानो लागिरहेको थियो। आँखा मुनिका काला दर्शाहरू, जसलाई लुकाउन म सधैँ कन्सिलरको मोटो पत्र दल्थेँ, आज तिनै दर्शाहरूले मेरो कथा भनिरहेका थिए। टेबलमा चिसिएको कफीको कप थियो, जसमा अब बाफ आउन छोडेको घन्टौँ भइसक्यो। त्यो चिसिएको कफी जस्तै मेरो जीवनको एउटा अध्याय पनि चिसिएर जमेको थियो। उसले मलाई छोडेर गएको आज ठ्याक्कै 41 दिन भयो। मानिसहरू भन्छन् समयले घाउ पुर्छ, तर मेरो लागि समय एउटा यस्तो धारिलो हतियार बनेको छ जसले हरेक सेकेन्ड घाउलाई कोट्याइरहन्छ। उसले मलाई छोड्यो, यो एउटा सामान्य वाक्य हुन सक्ला, तर कसरी छोड्यो र किन छोड्यो भन्ने प्रश्नको उत्तरमा नै मेरो सम्पूर्ण अस्तित्वको लडाईँ लुकेको छ। उसले मलाई प्रेम गरेर छोडेको भए म सायद सहन्थेँ। मलाई घृणा गरेर छोडेको भए पनि म चित्त बुझाउँथेँ। तर उसले त मलाई खेलाएर छोड्यो। एउटा सिपालु खेलाडीले चेसको गोटी चाले झैँ उसले मेरा भावना, मेरा सपना र मेरो स्वाभिमानसँग खेल्यो र जब खेल सकियो बोर्ड पल्टाएर हिँड्यो। हाम्रो भेट कुनै संयोग थिएन, न त कुनै नाटकीय घटना जस्तै। त्यो काठमाडौँको एउटा व्यस्त पुस्तक पसलको कोलाहल बीच भएको थियो। म आर्किटेक्चरको अन्तिम वर्षको थेसिसका लागि सन्दर्भ सामग्री खोजिरहेकी थिएँ। सहर र मानवीय संवेदना विषयक किताब खोज्दै गर्दा एउटा हात अर्को तर्फबाट त्यही किताबमा पुग्यो। मैले टाउको उठाएर हेरेँ। ऊ थियो सार्थक। उसको अनुहारमा एउटा सौम्य मुस्कान थियो, जुन हेर्दा निर्दोष लाग्थ्यो। आँखामा बौद्धिकताको चमक थियो। बाक्लो फ्रेमको चस्मा, खैरो रङको कुर्ता र काँधमा झोला। हेर्दा लाग्थ्यो ऊ समाजका विसङ्गतिहरू बुझ्ने र परिवर्तन चाहने एउटा सचेत नागरिक हो। तपाईँ पनि सहरी वास्तुकला र मनोविज्ञानमा रुचि राख्नुहुन्छ? उसको पहिलो प्रश्न नै यति सटिक थियो कि म प्रभावित नभई रहन सकिनँ। त्यो दिनको 15 मिनटको कुराकानी कहिले 2 घन्टाको कफी गफमा बदलियो, मलाई पत्तै भएन। सार्थकले कुरा गर्दा शब्दहरू यसरी चयन गर्थ्यो, मानौ ऊ कुनै कविता बाँचिरहेछ। उसले भन्यो, घर भनेको इँटा र सिमेन्टको थुप्रो होइन नि अनुष्काजी, घर त त्यहाँ बस्ने मान्छेहरूको सपना र सासको सम्मिश्रण हो। एउटा आर्किटेक्टको रूपमा मलाई जे कुराले सधैँ तान्थ्यो, उसले त्यही कुरा बोलिदियो। मलाई लाग्यो अन्तत कोही त भेटियो जसले मेरो पेसालाई मात्र होइन, मेरो सोचलाई पनि बुझ्छ। त्यसपछिका दिनहरू मेरो लागि कुनै वसन्तको आगमनभन्दा कम थिएनन्। ऊ मेरो दिनचर्या बन्यो। बिहानको गुड मर्निङदेखि रातिको गुड नाइटसम्म ऊ मसँगै हुन्थ्यो। हामी घन्टौँसम्म समाज, राजनीति, कला र जीवन दर्शनका कुरा गर्थ्यौँ। ऊ सधैँ महिला स्वतन्त्रताको पक्षमा बोल्थ्यो। बिहेपछि छोरीले थर फेर्नुपर्ने नियम मलाई बकवास लाग्छ, ऊ भन्थ्यो। तिमी अनुष्का राई हो र सधैँ राई नै रहनुपर्छ। तिम्रो पहिचान कसैको श्रीमती हुनुमा होइन, तिम्रो काममा छ।
उसका यिनै आदर्शवादी कुराहरूले मलाई लट्ठ पारेको थियो। मलाई लाग्यो मैले एउटा यस्तो जीवनसाथी पाएँ जो पितृसत्तात्मक सोचबाट मुक्त छ। म भ्रमको एउटा अग्लो धरहरा चढ्दै थिएँ, तर मलाई थाहा थिएन कि त्यो धरहराको जग बालुवामाथि बनेको छ। सम्बन्धको 6 महिना पुग्दा नपुग्दै उसको व्यवहारमा सूक्ष्म परिवर्तनहरू आउन थाले। ती परिवर्तनहरू यति मसिना थिए कि सुरुमा त मैले वास्तै गरिनँ। उसले मेरो लुगा फाटोमा टिप्पणी गर्न थाल्यो। तिमीलाई त्यो रातो कुर्ता सुहाउँछ, तर यो जिन्स अलि बढी नै टाइट भएन र? अफिसमा मान्छेहरूले के सोच्लान्? उसले यो कुरा यति नम्रतापूर्वक भन्थ्यो कि मलाई लाग्थ्यो ऊ मेरो इज्जतको ख्याल गरिरहेछ। मैले जिन्स लगाउन कम गरेँ। कहिलेकाहीँ म मेरो अफिसका पुरुष सहकर्मीहरूसँग साइट भिजिटमा जाँदा ऊ रिसाउँथ्यो। मलाई तिमीमाथि शङ्का छैन अनुष्का, तर ती केटाहरूको नियत मलाई थाहा छ। समय खराब छ। म तिमीलाई सुरक्षित देख्न चाहन्छु। उसको यो सुरक्षाको आवरणभित्र लुकेको नियन्त्रणलाई मैले प्रेम सम्झिएँ। म बिस्तारै मेरा साथीहरूबाट टाढिन थालेँ। मेरो संसार ऊ र मेरो काममा मात्र सीमित हुँदै गयो। एक दिन मैले बिहेको कुरा उठाएँ। हाम्रो सम्बन्ध 2 वर्ष पुगिसकेको थियो। म 27 वर्षकी भइसकेकी थिएँ र घरबाट आमा बुबाले सोधखोज गर्न थाल्नुभएको थियो। सार्थक, अब हामीले घरमा कुरा गर्नुपर्छ होला, मैले बडो सङ्कोच मान्दै भने। उसको अनुहारको रङ बदलियो। उसले चियाको कप टेबलमा राख्यो र लामो सास फेर्यो। अनुष्का, तिमीलाई थाहा छ नि अहिले मेरो करियरको कुन मोडमा छु। भर्खर प्रमोसनको कुरा चल्दैछ अनि बुबाको स्वास्थ्य पनि राम्रो छैन। अहिले नै यो झमेला थप्यो भने उहाँलाई गाह्रो हुन सक्छ। के तिमी मलाई अझै केही समय कुर्न सक्दिनौ? के हाम्रो प्रेम कागजको टुक्रामा मात्र सीमित छ र? उसको यस्तो तर्क यति बलियो हुन्थ्यो कि म आफैलाई दोषी महसुस गर्थेँ। ओहो, मैले कस्तो स्वार्थी कुरा गरेछु, म सोच्थेँ। उसले मलाई बुझ्ने प्रेमिकाको पगरी गुथाइदिएको थियो र त्यो पगरी जोगाउन म आफ्नो इच्छा र आत्मसम्मानको बलि चढाइरहेकी थिएँ। उसले मलाई पर्खाउन सिकायो। आज होइन भोलि, यो महिना होइन अर्को महिना। ऊ मलाई सपना देखाउँथ्यो। हामी सानो घर बनाउनेछौँ जसको डिजाइन तिमीले गर्नेछौ। बाल्कोनीमा तिम्रो मनपर्ने आर्किडका फूलहरू हुनेछन्। ती सपनाहरूमा म यति मग्न थिएँ कि मैले यथार्थको कठोर भुइँ देख्नै छोडेँ। त्यो दिन काठमाडौँको सडकमा ट्राफिक जाम असाध्यै थियो। म नक्सालको एउटा साइडबाट छिट्टो छिट्टो निस्किएर रत्नपार्कतिर जाँदै थिएँ। मेरो स्कुटर बिग्रिएर वर्कसपमा थियो, त्यसैले म ट्याक्सीमा थिएँ। दरबार मार्गको ट्राफिक लाइटमा ट्याक्सी रोकियो। मेरो नजर अनायासै सडक छेउको एउटा महँगो रेस्टुरेन्टको सीमामा पर्यो। त्यहाँ सार्थक थियो, तर ऊ एक्लै थिएन। उसँग अद्वैसे दम्पति र एउटी युवती थिए। ती युवती निकै सजिएकी थिइन्। सार्थकले ती युवतीको कुरा सुन्दै बेसरी हाँसिरहेको थियो। त्यो हाँसो जुन उसले पछिल्लो 6 महिनादेखि मलाई देखाएको थिएन। त्यो दृश्य कुनै अफिस मिटिङ जस्तो पनि थिएन। त्यो नितान्त पारिवारिक जमघट थियो। मेरो मुटुको ढुकढुकी रोकिएला जस्तो भयो। मैले हतार हतार ट्याक्सीको पैसा तिरेर त्यहीँ ओर्लिएँ। मलाई सत्य जान्नु थियो।
म त्यो रेस्टुरेन्टभित्र छिरिनँ, बरु बाहिरको एउटा खम्बाको आडमा लुकेर हेरिरहेँ। करिब आधा घन्टापछि उनीहरू बाहिर निस्किए। सार्थकले ती अधवैँसे पुरुषको खुट्टा ढोग्यो। ती महिलाले सार्थकको टाउकोमा हात राखेर आशीर्वाद दिइन् र सबैभन्दा भयानक दृश्य, सार्थकले ती युवतीको हात समातेर कारको ढोका खोलिदियो। म त्यही सडक पेटीमा जमे। मेरो खुट्टा मुनिबाट जमिन भाँसिएको महसुस भयो। ट्राफिकको हर्न, मान्छेहरूको आवाज, धुलो धुवाँ सबै सबै धमिलो भयो। त्यो साँझ मैले उसलाई फोन गरिनँ। म सिधै उसको डेरामा पुगेँ। ऊ भर्खर आइपुगेको थियो। मलाई देख्न साथ ऊ अलिकति आत्तियो। अनुष्का, तिमी यहाँ फोनै नगरी? मैले उसको आँखामा सिधै हेरेँ। मेरा आँखामा आँसु थिएनन्, केवल एउटा चिसो र भयानक शून्यता थियो। को थिए ऊ? मैले सोधेँ। को हो? के कुरा गर्दैछौ? उसले अभिनय सुरु गर्यो। दरबार मार्ग, एउटा रेस्टुरेन्ट, रातो सारी लगाएकी केटी र तिम्रो भावी ससुराली जस्ता देखिने मान्छेहरू। सार्थकको अनुहारको रङ खरानी जस्तै भयो। ऊ सोफामा थचक्क बस्यो। अब उसले ढाँट्ने ठाउँ थिएन। तर त्यसपछि उसले जे भन्यो त्यसले मेरो मुटुमा छुरा रोप्ने काम गर्यो। हेर अनुष्का, म तिमीलाई भन्ने लागेको थिएँ। बुबाले मेरो बिहे पक्का गरिदिनु भयो। केटी अस्ट्रेलियाको पिआर होल्डर हो। बुबाको इज्जतको सवाल छ, म उहाँको निर्णय काट्न सक्दिनँ। अनि म मेरो स्वर काँप्यो। 2 वर्षदेखि तिमीले मलाई देखाएको सपना के हुन्छ? तिमी त क्रान्तिकारी थियौ नि, थर फेर्न नपर्ने, समाज बदल्ने कुरा गर्थ्यौ नि। सार्थकले मेरो आँखा छल्दै भन्यो, किताबी कुरा र व्यावहारिक जीवन फरक हुन्छ अनुष्का। हाम्रो जात मिल्दैन। तिमी राई, म बाहुन। मेरो समाजले यो स्वीकार्दैन। आमाले त आत्महत्या गर्छु भन्नुभएको छ। म के गरौँ? म बाध्य छु। त्यो पल मैले उसको असली अनुहार देखेँ। ऊ कुनै क्रान्तिकारी थिएन। ऊ त समाजको डरले थिचिएको एउटा कातर मान्छे थियो। ऊ त्यही प्रीति सत्ताको एउटा नयाँ संस्करण थियो जसले आधुनिकताको मुखुण्ड लगाएर आफ्ना स्वार्थहरू पूरा गर्थ्यो। मैले बिस्तारै भने, सार्थक, तिमी बाध्य छैनौ, तिमी लोभी हौ। तिमीलाई अस्ट्रेलियाको पिआर र दाइजोको लोभ लागेको हो। तिमीलाई मेरो प्रेमभन्दा तिम्रो सामाजिक प्रतिष्ठा प्यारो लाग्यो। तिमीले मलाई कहिल्यै प्रेम गरेनौ। तिमीले मसँग समय बितायौ। म तिम्रो लागि एउटा टाइम पास थिएँ जसलाई तिमीले बिहे नहुन्जेलसम्मको लागि होल्डमा राखेका थियौ। बस। उसले प्रतिरक्षा गर्दै भन्यो, त्यसो नभन न अनुष्का, म तिमीलाई अझै पनि माया गर्छु। हामी साथी भएर बस्न सक्छौँ नि। बिहे नै सबै थोक हो र? उसको यो प्रस्तावले मलाई यति घिन लाग्यो कि मलाई बान्ता होला जस्तै भयो। ऊ चाहन्थ्यो उसकी श्रीमती अस्ट्रेलियामा होस् र म यहाँ उसको भावनात्मक आवश्यकता पूरा गर्न उपपत्नी जस्तै भएर रहूँ। मैले उसको गालामा झापड हानिनँ। ऊ झापडको लायक पनि थिएन। म त्यहाँबाट निस्किएँ। सडकमा निस्कँदा पानी पर्न सुरु भएको थियो। त्यो रात म पानीमा भिज्दै घर पुगेँ। म रोइनँ। मेरो भित्रको केही कुरा मरेको थियो र लासहरू रुँदैनन्, रुँदैनन्। त्यसपछिका दिनहरू मेरा लागि नरक समान थिए। मलाई अफिस जान मन लागेन। खानाको स्वाद हरायो। म ओछ्यानमा पल्टिरहन्थेँ र छतको फ्यान घुमेको हेरिरहन्थेँ।
मनमा हजारौं प्रश्नहरू आउँथे। मैले के गल्ती गरेँ? ममा के कमी थियो? के म राम्री थिइनँ र? के मेरो माया अपुरो थियो? आत्मग्लानि र हिंताबोधले मलाई खाइरहेको थियो। म ऐना हेर्न डराउँथेँ। मलाई लाग्थ्यो मेरो निधारमा अस्वीकृतको छाप लगाइएको छ। सार्थकको बिहेको खबर सामाजिक सञ्जालमा छ्याप छ्याप्ती थियो। उसका हँसिला तस्बिरहरू हेर्दा मलाई आफ्नै सास घाँटीमा अड्किए जस्तो हुन्थ्यो। समाजको डर पनि उस्तै थियो। केही साथीहरूलाई हाम्रो सम्बन्धबारे थाहा थियो। उनीहरूको सहानुभूति मलाई बिच्न थाल्यो। बिचरा अनुष्का, त्यस्तो राम्रो केटोले किन छोड्यो होला? पक्कै केही खोट थियो होला केटीमा। यस्ता काने खुसीहरू मेरो कानसम्म आइपुग्थे। म डिप्रेसनको गहिरो खाडलमा जाकिँदै थिएँ। मलाई बाँच्नुको औचित्य नै सकिए जस्तो लाग्थ्यो। कैयौँ रात मैले निन्द्राको चक्की खाएर बिताएँ। एउटा बिन्दुमा पुगेर मलाई लाग्यो, अब यो पीडा अन्त्य गर्ने एउटै उपाय छ, आफैलाई सिद्ध्याउने। एक दिन दिउँसो म कोठाको झ्यालमा उभिएर तल सडक हेरिरहेकी थिएँ। चौथो तल्लाबाट तलको सडक निकै टाढा देखिन्थ्यो। एक छलाङ र सबै पीडा समाप्त। मेरो मनमा एउटा कालो विचार आयो। म झ्यालको ग्रिलमा चढ्न खोजेँ। त्यही बेला भान्साबाट प्रेसर कुकरको सिटी बज्यो। त्यो आवाजले मलाई झसङ्ग बनायो। त्यो आवाज मेरी आमाको सङ्घर्षको आवाज थियो। मलाई याद आयो, मेरी आमाले कसरी दुःख गरेर मलाई यहाँसम्म ल्याउनु भएको थियो। बुवाको सानो किराना पसल र आमाको जाँगरले मलाई आर्किटेक्ट बनाएको थियो। उहाँहरूले कहिल्यै छोरा र छोरीमा भेदभाव गर्नु भएन। मैले आमालाई सम्झिएँ। उहाँको चाउरी परेको अनुहार, मलाई देख्दा आउने उहाँको चमक। के म एउटा स्वार्थी र धोकेबाज पुरुषको लागि मेरा आमा बुबाको तपस्यालाई माटोमा मिलाउन जाँदैछु? के मेरो जीवनको मोल सार्थकको रिजेक्सनभन्दा सस्तो छ? म झ्यालबाट पछि हटेँ। म भुइँमा थुचुक्क बसेँ र पहिलो पटक धित मरुन्जेल रोएँ। त्यो रुवाई पीडाको मात्र थिएन, त्यो मेरो भित्र जमेको विषहरू बाहिर निस्किरहेको थियो। मैले ऐनामा हेरेँ। आँखा सुन्निएका थिए, तर त्यहाँ अब डर थिएन। त्यहाँ एउटा निर्णय थियो। म हार्दिनँ, मैले आफ्नै प्रतिबिम्बसँग भने। उसले मलाई फाल्यो भन्दैमा म रद्दीको टोकरीमा जाने फोहोर होइन। म त त्यो माटो हुँ जसलाई जति कुल्चियो उति नै बलियो घर बनाउन सकिन्छ। र मैले सबैभन्दा पहिला सार्थकलाई सबै सामाजिक सञ्जालबाट ब्लक गरेँ। उसका तस्बिरहरू, उसले दिएका उपहारहरू, उसका चिठीहरू सबै एउटा कार्टुनमा प्याक गरेर कबाडीलाई दिएँ। मलाई ती यादहरू जलाउनु थिएन, बेच्नु थियो, जसरी उसले मेरो प्रेमलाई बजारको वस्तु बनाएको थियो। मैले अफिसमा लामो बिदा लिएँ र गाउँ गएँ। आमा बुबासँग समय बिताएँ। त्यहाँको हावा, माटो र सरल जीवनले मलाई मलमको काम गर्यो। मैले बुझेँ कि जीवन भनेको एउटा मान्छेको वरिपरि घुम्ने उपग्रह होइन रहेछ। जीवन त आफैमा एउटा सूर्य हो जसको आफ्नै प्रकाश हुन्छ। त्यसपछि म काठमाडौँ फर्किएँ, तर पुरानो अनुष्का भएर होइन। मैले मेरो काममा आफूलाई डुबाएँ। जुन इनर्जी म सार्थकसँग रोएर खेर फालिरहेकी थिएँ, त्यो इनर्जी मैले मेरो डिजाइनमा लगाएँ। मैले एकल महिलाहरूको लागि सुरक्षित आवासको एउटा प्रोजेक्ट डिजाइन गरेँ।
यो मेरो ड्रिम प्रोजेक्ट थियो। यसमा मैले मेरो पीडा, मेरो अनुभव र मेरो वास्तुकलाको सबै ज्ञान खनाएँ। त्यो प्रोजेक्टले एउटा राष्ट्रिय प्रतियोगिता जित्यो। पत्रिकामा मेरो तस्बिर छापियो। मेरो नामको अगाडि सशक्त र सृजनशील युवा आर्किटेक्ट लेखिएको थियो। त्यो दिन मलाई लाग्यो, म सार्थकको एक्स गर्लफ्रेन्ड होइन, म आर्किटेक्ट अनुष्का राई हुँ। मेरो पहिचान मेरो काम हो, मेरो सम्बन्ध होइन। करिब करिब एक वर्षपछि एउटा सपिङ मलमा अचानक सार्थकसँग जम्का भेट भयो। ऊ एक्लै थियो। अनुहार अलिकति न्याउरो देखिन्थ्यो। मलाई देख्न साथ ऊ रोकियो। म पनि रोकिएँ। तर यसपटक मेरो खुट्टा कामेनन्। मेरो मुटुको गति सामान्य थियो। अनुष्का, ऊ मेरो नजिक आयो। बधाई छ, तिम्रो प्रोजेक्टको बारेमा पढेको थिएँ। तिमी त धेरै ठुलो मान्छे भएछौ। उसको स्वरमा अलिकति ईर्ष्या र अलिकति पछुतो मिसिएको थियो। धन्यवाद, मैले छोटो उत्तर दिएँ। खुसी छौ? उसले सोध्यो। मैले उसको आँखामा हेरेँ। त्यहाँ अब त्यो पुरानो जादु थिएन। मलाई अचम्म लाग्यो, यस्तो साधारण मान्छेसँग म कसरी यति विघ्न प्रेम गर्थेँ। ऊ त एकदमै औसत, कमजोर र रित्तो मान्छे रहेछ। म खुसी छु सार्थक, किनकि म स्वतन्त्र छु। मैले आफैलाई भेटेकी छु। मैले मुस्कुराउँदै भने, मेरो त खासै राम्रो चलिरहेको छैन। उसले गुनासो पोख्न खोज्यो। उता अस्ट्रेलिया जाने कुरा पनि बिग्रियो। श्रीमतीसँग पनि खटपट। मलाई उसको दुःखको कथा सुन्नु थिएन। मलाई उसप्रति दया पनि लागेन र रिस पनि उठेन। ऊ मेरो लागि एउटा अपरिचित बटुवा जस्तै भइसकेको थियो। मैले उसको कुरा काट्दै भने, सार्थकजी, तपाईँको जीवनको जिम्मा तपाईँको हो, जसरी मेरो जीवनको जिम्मा मेरो हो। अब मलाई जानु छ, मेरो मिटिङ पनि छ। म अगाडि बढेँ। उसले पछाडिबाट सायद केही भन्न खोज्दै थियो, तर मैले फर्केर हेरिनँ। म मलबाट बाहिर निस्किएँ। बाहिर घाम लागेको थियो। आकाश सफा र निलो थियो। मैले गहिरो सास फेरेँ। त्यो हावामा स्वतन्त्रताको सुगन्ध थियो। उसले मलाई खेलाएर छोड्यो, यो सत्य हो। उसले मलाई टुटायो, यो पनि सत्य हो। तर उसले मलाई छोडेर जाँदा मलाई एउटा यस्तो उपहार दियो जसको मूल्य म कहिल्यै चुकाउन सक्दिनँ। उसले मलाई मसँग भेटाएर गयो। बस, यदि ऊ मेरो जीवनमा रहिरहेको भए सायद आज पनि कुनै कुनामा उसलाई खुसी पार्न आफ्नो अस्तित्व मारिरहेकी हुन्थे होला। उसले मलाई छोडेर ममाथि ठूलो गुण लगाएको छ। मैले मेरो स्कुटर स्टार्ट गरेँ। अब मलाई कसैको पछाडि बसेर यात्रा गर्नु छैन। ह्यान्डल मेरो हातमा छ, ब्रेक र एक्सिलेटर पनि मेरो नियन्त्रणमा छ र गन्तव्य मैले आफै कोरेको नक्सामा छ। जीवनको खेलमा ऊ जिते होला, तर बाजी मैले मारेकी छु, किनकि म हारेर पनि हराएकी छैन। म लडेर पनि उठेकी छु र यो उठाइ नै मेरो जित हो। धन्यवाद।